Actually, I was 14 when I did Jerry, अनि I'm 20 अहिले। सो मैले जेरी सर्ट, जेरीको सुटिङ गर्दा चाहिँ 14 थिएँ, अनि ठ्याक्कै सुटिङ पछि I turned 15.
है।
It's 23. So people think I'm 23. I'm 20 years old. I was born in 1998, May 24. No, I think I want to inspire people through my work, होइन, मेरो कामले। सो त्यही फोकस होस् जस्तो लाग्छ, not my relationship. One day म मेरो पासपोर्टको फोटो देखाएर I will reveal it to everyone.
कस्तो छ है?
Newcomer भन्दा पनि I really want to work with Saugat Malla दाई। सौगत मल्ल। कोही कोही मान्छेहरू छ मैले ब्लक गरेको छु, किन एकदमै नराम्रो, एकदमै नेगेटिभ, एकदमै त्यो नेगेटिभ हुनेहरूलाई चाहिँ I block them sometimes.
नमस्ते, सिनेपा टिभी हेर्दै हुनुहुन्छ, म वर्षा छु र सिनेपा टिभीमा आज मेरो साथमा हुनुहुन्छ जेरी चलचित्रबाट डेब्यू गर्नुभएको नायिका, जसको फ्यान फलोइङ एकदमै धेरै छ, तपाईँले एकदमै मन पराउनु भएको छ उहाँलाई होइन। सो आज चाहिँ मेरो साथमा उहाँ हुनुहुन्छ the man from Kathmandu, उहाँको रिलिज हुँदैछ यही चैत 1 गतेबाट। सो आना शर्मा हुनुहुन्छ, एकदमै धेरै स्वागत छ तपाईँलाई सिनेपा टीमा।
धन्यवाद वर्षा, धन्यवाद।
सन्चै हुनुहुन्छ?
हजुर, सब हजुर सन्चै हुनुहुन्छ? म अलिक बिमारी छु, a bit down with the weather, तर
कस्तो रह्यो प्रमोसन? तपाईँ बाहिर पनि जानुभयो होइन, आउट अफ भ्याली हुनुहुन्थ्यो, कस्तो रह्यो प्रमोसनहरू, के भयो?
प्रमोसन हामी वान विकको बिर्तामोड, इटारी, पोखरातिर थियो। राम्रो भयो, रेस्पोन्स पनि राम्रो आइरहेको छ मिडियाबाट। अनि अहिले चाहिँ हामी काठमाडौँमै छौँ डुइङ प्रमोसन।
ओके, लामो समय भयो मिडियाबाट अलिकति टाढा रहनुभएको, कस्तो भइरहेछ मिडियाबाट टाढा रहनु भएको तपाईँको?
मिस गरेको थिएँ अफकोर्स होइन, बिङ अन सेट, त्यस्तो मिडियासँग आउन, कुरा गर्न, फ्यान्सहरूसँग कनेक्ट गर्न एउटा एकदम it's good to be back.
तर आफ्नो लाइफमा पनि इन्जोय गरिराख्नु भएको छ होइन?
Of course, of course.
लभ लाइफ पनि देखिरहेको हुन्छ इन्स्टातिर, स्टोरीतिर कतिको मेसेजहरू आउँछ, यो भनौँ न अब लाइक कमेन्ट्सहरू पनि हेरिरहेको हुन्छु, कतिले राम्रो पनि भन्नुहुन्छ, नेगेटिभ पोजिटिभ दुवै भइरहेको हुन्छ होइन। सो यसरी ओपनली नगरे हुन्थ्यो भन्ने टाइपको पनि कतिको मेसेजहरू आउँछ कि आउँदैन तपाईँलाई?
आइरहेको हुन्छ होइन, तर I think at the end of the day कस्तो भने I don't want to disappoint my fans, but I don't want एउटा मेरो फ्यान्सले मेरो रिलेसनसिप मात्रै होइन, मेरो एउटा कामलाई पनि एउटा फोकस गरेर हेरिदिनुहोस् होला। टु एभ्री वान who चाहिँ कमेन्ट गर्नुहुन्छ कि ओके,
त्यो के हुन्छ, न्युजहरू पनि बनिरहेको हुन्छ एकदमै प्रेम प्रसङ्गको होइन, प्रेम
धेरै बनिरहेको हुन्छ, तर एकदमै धेरै लेखिर पनि हुन्छु, पढिरह पनि हुन्छु, तर अब
पढ्दाखेरि चाहिँ हाँसो लाग्छ कि होइन, किन लेखिदिएको?
के के जस्तो पनि लाग्दैन, किन I been in this media since Jerry गरेको अब 5 इयर्स हुनै आँट्यो होइन, 4-5 इयर्स बानी भइसक्यो एउटा। I think accept गर्नुपर्छ कि एज एन एक्टर हुन्छ यस्तो।
तपाईँको त जेरी हुँदाखेरि पनि जोडिएको थियो नाम होइन, त्यो जेरीकै को एक्टर अमृतसँग तपाईँको नाम जोडिएको थियो जस्तो लाग्छ। त्यसपछि फेरि तपाईँको प्रेम प्रसङ्ग भनौँ न, अहिले जो तपाईँ रिलेसनमा हुनुहुन्छ फेरि उहाँ आयो, लाइक यस्तो त्यो भइसकेपछि एक हिसाबले त बानी पनि भइसक्यो न्युजहरूको त रियाक्ट गर्ने होइन, रियाक्ट त गर्नुहुन्छ नि,
या रियाक्ट भन्दा पनि अब कस्तो कस्तो पनि लाग्दैन, अब आउँछ, पढिरहेको हुन्छु न्युज मेरो बारेमा, तर
फोटोहरू पनि हेर्दा हुनुहुन्छ, फोटो फिचरहरू।
doesn't affect me.
Okay, fan following घटाए जस्तो लाग्दैन?
I hope not, because I don't want मेरो followers to
किनकि मेरो पनि एकदमै साथीहरू तपाईँको एकदम ठुलो फ्यान हुनुहुन्छ, लाइक बोय साथीहरू होइन, अनि भन्नुहुन्छ उहाँको बोयफ्रेन्ड छ भनेर चाहिँ एक प्रकारको हुन्छ नि, सो त्यो हिसाबले भन्न खोजेको होइन।
No, I think I want to inspire people through my work होइन, मेरो कामले। सो त्यही फोकस होस् जस्तो लाग्छ, not my relationship.
Okay, so आना शर्माको जर्नी चाहिँ कस्तो भएको छ भनौँ न, जेरीदेखि त्यो जेरीमा पाएको त्यो जुन प्रकारको हाइप छ होइन, सो बिचमा केही वर्ष चलचित्र आयो, त्यसको पनि एक प्रकारको चर्चा भयो होइन। सो अब अहिले फेरि बिचमा ग्याप भएर फेरि the man from Kathmandu आइरहेको छ, तिनवटा मुभी लगातार गर्नुभयो, त्यो जर्नी चाहिँ कस्तो भइरहेछ एज अ सेलिब्रेटीको रूपमा चाहिँ जर्नी कसरी तपाईँको चलिरहेको छ भन्नु कसरी हेर्नुहुन्छ
सेलिब्रिटी भन्दा पनि I think म actually I was 14 when I did Jerry, अनि I'm 20 अहिले। सो मैले जेरी सर्ट, जेरीको सुटिङ गर्दा चाहिँ 14 थिएँ, अनि ठ्याक्कै सुटिङ पछि I turned 15.
है?
So बच्चैदेखि हुन्छ नि एउटा ग्रेजुअली एउटा भनौँ न, I've experienced this life and
कति सानो उमेरमा है,
when I think about it न, सानै थिएँ होइन। अनि so it's not something like एकैचोटि भएको, एकैचोटि फेम पाएको, एकैचोटि भनौँ न, बिस्तारै सानो एजदेखि नै एउटा भइरहेको र it's been a part of me हुन्छ नि।
एकदमै सानो उमेर हो नि होइन?
म as growing up as a kid नै मैले मिडियासँग एउटा कनेक्सन, एउटा फ्यानसँग कनेक्सन, एउटा मुभी खेलेको एउटा experience, it's been great, it's been wonderful.
Okay, कस्तो रह्यो त्यो सानो उमेरमा? अब अहिले 14 वर्ष भनेको त एकदमै सानो होइन?
मलाई त थाहा नै थिएन, I didn't know. म त एक्ट्रेस, एउटा एक्ट्रेस बन्छु भनेर एउटा हुन्छ नि एउटा सोच पनि आएको थिएन।
त्यो फिल कस्तो हुन्थ्यो?
र जेरी गर्दाखेरि मलाई फोन कल आयो, जेरी गर्नुहुन्छ यस्तो यस्तो, I was like no. अब बच्चै थिएँ नि हुन्छ नि, I was 14। अनि होइन गर्दिनँ होला। त्यसपछि next day I met the director, प्रड्युसरलाई भेटेँ, अनमोललाई भेटेँ, मुभीको पोटेन्सियल देखेँ। ओके, एउटा ममले पनि एउटा इन्करेजमेन्ट, ओके गर्नु मन छ भने सो गरेँ। त्यसपछि लाइक वा, एउटा यस्तो एकदमै हुन्छ नि थ्याङ्कफुल टु गड that मैले एउटा जेरीको अपर्च्युनिटी पाएँ भनौँ न। अनि त्यसपछि चाहिँ एउटा मुभिजको इन्ट्रेस्ट आउन थाल्यो after I did my first movie. So it एउटा गर्छु एउटा ड्रिम चाहिँ थिएन, तर भएपछि चाहिँ हुन्छ नि ओके लाइक पाएँ र I am so grateful.
ओके,
र त्यसपछि चाहिँ मुभिजमा इन्ट्रेस्ट आउन थाल्यो भनौँ न।
त्यति सानो एजमा त्यो जुन प्रकारको तपाईँहरूको केमिस्ट्री देखिएको छ अनमोल र तपाईँको होइन, सो त्यसमा जुन प्रकारको केमिस्ट्री देखेको छ त्यसलाई त रुचाएको होइन दर्शकहरूले, तर त्यो फिल्सलाई त्यो हुन्छ नि, त्यो जेरीको आनालाई यति धेरै माया दिनुभएको छ होइन, त्यो फिल कसरी हुन्थ्यो भनौँ न त्यति सानो एजमा त्यो एक्टिङ गर्न कतिको गाह्रो हुन्थ्यो, फेरि त्यस्तो ठाउँमा मुस्ताङ, किनकि त्यो बेला मुस्ताङ भनेर धेरैजना गइराख्नु पनि मलाई लाग्छ जेरीबाटै हो धेरैजना होइन। सो मुस्ताङ भनेर वा मुस्ताङ पनि लाइक जानुपर्छ भनेर धेरै
Of course it was my first time घरबाट टाढो भएको, एउटा मम ड्याडबाट टाढो भएको, फर्स्ट टाइम वर्किङ हुन्छ नि, त्यही पनि एउटा मुभीमा काम गर्नलाई it's a different thing. त्यही पनि मलाई फिल्म मेकिङमा कस्तो हुन्छ, एक्टिङको ए पनि आउँथेन, फिल्म मेकिङमा के हुन्थ्यो पनि थाहा हुन्थेन होइन। तर त्यो 2 मन्थ्स अफ वर्कसपमा चाहिँ मैले यति धेरै सिक्न पाएँ फ्रम अनमोल, दियादी हुनुहुन्थ्यो, हेमराज दाई डाइरेक्टरले यति मलाई सपोर्ट, यति मेरो उहाँहरूले नै पोटेन्सियल देख्नु भएको कि जब मैले नै यस्तो सानो थिएँ होइन, सिट म गर्न सक्छु कि सक्दिनँ भन्ने एउटा अलिकति डर हुन्छ नि, त्यो चाहिँ I think from my co actor, from my director, from Diya Maske दिदीले हामीलाई वर्कसप दिनुभएको थियो। त्यो 2 मन्थ्स अफ वर्कसप टाइममा चाहिँ एउटा भनौँ न एउटा अलिकति आँट आयो।
एक्टिङ
अनि I think it was all natural for me भनौँ न। मैले जेरी गर्दाखेरि it was a very natural process र त्यहाँदेखि चाहिँ मलाई थाहा भयो कि ओके हुन्छ नि, लाइक it comes naturally रहेछ मेरोबाट पनि भनेर। अनि of course a lot of hard work, a lot of hard work, because यस्तो गाह्रो भएको थियो होइन, तर at the end of the day result राम्रो आयो र हार्ड वर्क चाहिँ देखियो।
त्यो जिनमै रहेछ भने
So
so chemistry पनि एकदम राम्रो देखेको थियो। सो त्यति सानो एजमै मुभी गर्नुभयो, मुभी फेरि एकदम हिट पनि भयो होइन, त्यो केमिस्ट्रीलाई रुचाइयो, त्यसपछि तपाईँहरूको लभ अफेयरको कुराहरू आयो, त्यो सानो एजमै त्यो भनौँ न्युजहरूले त्यो बेला चाहिँ के सोच्नुहुन्थ्यो, ओके सो यस्तो यस्तो न्युजहरू आउँदो रहेछ, लाइक हुन्छ नि कन्ट्रोभर्सी यस्तो यस्तो, कसरी त्यो ह्यान्डल गर्नुहुन्थ्यो आफ्नो लाइफमा चाहिँ?
everything was new for me हुन्छ नि। अब एभ्रिथिङ त्यो फर्स्टमा चाहिँ लाइक ला हुन्छ नि अब like never, never.
रुनु भयो कि भएन कहिलेकाहीँ?
अनि त्यतिखेर पनि I think मलाई थाहा थियो what I was getting myself into, and I knew that कुरा निस्किन्थ्यो मेरो, मान्छेले कुरा गर्छ हुन्छ नि। अनि कुरा पनि गर्यो होइन, त्यतिखेर सुन्यो पनि, एकछिन चित्त पनि दुख्यो, तर बाई टाइम मैले त्यो ह्यान्डल पनि गर्न सकेँ हुन्छ नि एट। एन्ड I think मेरो मम पनि, because my mom has worked with the media for so long, ममको पनि पट्टि पनि एउटा कस्तो भने एउटा गाइडेन्स पाएँ कस्तो के गर्ने। सो
त्यही भएर चाहिँ मजाले ह्यान्डल भयो होइन।
अलिकति
सो फ्यान फलोइङ पनि टन्नै हुन्थ्यो, म्यासेजहरू के भने फ्यान फलोइङ भनेपछि सबैजनाको त्यो म्यासेजहरू आउने हुन्छ होइन। सो फर्स्ट अब हिरोइन ओके जेरीबाट फिमेल सकेपछि त्यो एक प्रकारको रातारातै भनौँ रातारातै स्टार भयो भन्ने टाइपको हुन्छ नि। अनि म्यासेजहरू नेगेटिभ पोजिटिभ म्यासेजहरू त्यो बेला चाहिँ स्टार्टिङ टाइममा चाहिँ कस्तो हुन्थ्यो त्यो म्यासेजहरू, कसरी तपाईँले
राम्रो लाग्थ्यो नि, like oh because all of a sudden भयो हुन्छ नि जेरी, एन्ड All of a sudden people are texting you, followers धेरै आइरहेछ। अनि अलिकति त्यतिखेर you're at a stage where अलि अनबिलिभेबल हुन्छ नि।
गुगलमा कतिको सर्च गर्नुहुन्थ्यो आफूले?
गुगलमा त अहिले पनि गरिरहेको हुन्छ, बट त्योभन्दा पनि राम्रो लाग्छ जे होस् हुन्छ नि। It's a good feeling when people are appreciating your work भनौँ न, जब काम।
ओके, कलेजहरूतिर चाहिँ अब त्यसपछि कलेज तपाईँको जेरी गर्दा कति कुन कुन क्लासमा हुनुहुन्थ्यो?
I think I was in grade 8, 9, 9.
After Jerry स्कुलमा जानुपर्ने भयो होला, लाइक कलेज, त्यसपछि कलेज कस्तो रह्यो त्यहाँ रेस्पोन्स चाहिँ?
अनि एक्चुली मेरो के भयो भने जेरी गर्दाखेरि of course I was studying, अनि मलाई चाहिँ मेरो school I wanted to finish first Jerry गरेपछि, अनि ग्याङ्स्टर ब्लुज गरेँ होइन। अनि के भयो भने लाइक एज अ स्टुडेन्ट हुन्छ नि, म चाहिँ कस्तो भने as an actor I am a human being first हुन्छ नि, I'm a student first. र मलाई त्यो ब्यालेन्स गर्नलाई I think the balance गर्न, because of balancing my life as a student, as an actor, I couldn't do much movies भनौँ न।
त्यो भर्खर त्यो सानो एजमा स्कुल पढ्दै गर्दाखेरि पक्कै पनि मिलाउन एकदमै गाह्रो हुन्छ, स्कुलमा फोकस गर्ने कि भनेर।
सो पनि गाह्रो भयो।
त्यो टाइममा चाहिँ कस्तो हुन्छ तपाईँको त्यो साथी सर्कलबाट ओके हिरोइन भइछ टाइपको हुन्छ नि?
Like all of getting like किन भाउ खोजिरह, लाइक एक्ट्रेस भयो होइन। And I'm still friends with people who have been there. I think along the line मान्छेहरू पनि आएको छ जो actress, just because I'm an actress मसँग साथी बन्नेहरू पनि हुन्छ, तर I'm living a normal life, I think, at the end of the day.
okay, just तपाईँ आफ्नो अहिले पढाइ कता पुग्यो, के भइरहेछ?
Well, I want to do my bachelor's in filmmaking. So I wanted to join college last year, तर मैले ग्याङ्स्टर ब्लुजको लागि साइन अप गरेँ र hopefully by this end of this year I will get into college.
Okay, so अब कलेज तपाईँको ब्याचलर सुरु हुन्छ होइन, तर कतिले हेर्दा तपाईँले त्यो होइन एज त तपाईँले लुकाएको हो कि ढाँटेको हुनुभयो कि?
Because होइन म, yes, I want to talk about this and I hope you highlight this. A lot of people, so Wikipedia मा चाहिँ मेरो age 23 हो। It's 23. So people think I'm 23. I'm 20 years old. I was born in 1998, May 24th. So Jerry गर्दाखेरि, मैले जेरी साइन गर्दाखेरि I was 14 years old. अनि सुट गर्दाखेरि पनि I was 14. ठ्याक्कै after shoot, I turned 15. So if you do the math, it's correct. I'm 20.
किनभने लाग्छ ओके जेरी गरेदेखि जेरीमा लाइक जेरीमा तपाईँलाई जुन प्रकारको तपाईँको अब भनौँ न एज अ एज वाइज मान्छेले भन्छ नि एज अनुसारको लुक्स छैन या अलिक ठुलो देखिन्छ कोही सानो देखिन्छ भन्छ, तर जेरीमा अब तपाईँको त्यो केमिस्ट्री अनि मान्छेलाई त्यो बिलिभै नहुने रहेछ कि ओके जस्ट 14 भनेर हुन्छ नि, कति सानो एज, अनि फेरि जेरी गरेको यति टाइमपछि फेरि तपाईँ 20 भन्दाखेरि चाहिँ स्टिल मान्छेलाई त्यो अझ विश्वास हुन गाह्रो हुन्छ होइन। सो यो टाइपको चाहिँ होइन एकदमै झुटो बोले होला भनेर कमेन्ट्सहरू आउँछ होला तपाईँलाई।
एकदमै like people are hating on me, like Annaji, म तपाईँको एकदमै ठुलो फ्यान हो, तर यसरी झुट नबोल्नु। वान डे म मेरो पासपोर्टको फोटो देखाएर I will reveal it to everyone.
Almost reveal भइसक्यो, 1998 भनिसकेपछि होइन अलमोस्ट रिभिल भइसक्यो यो चिज होइन। तर आज पनि यो इन्टरभ्यू हेरिसकेपछि पनि सायद कमेन्ट गर्नुहुन्छ होला होइन एकदमै झुट बोलिरहेको छ भनेर होइन।
1998, May 24th.
1998 20
And I was 14 when I shot for Jerry. Jerryको shooting गर्दा चाहिँ 14, अनि right after the shooting म 15 भएँ।
15 15 त्यो रिलिज हुँदा 16 हुनुहुन्थ्यो।
So really त्यस्तै 15, 16.
ओके, यो कतिचोटि भइसक्यो उहाँले 14 14 भन्नुभएको होइन, अब चाहिँ एकदमै होस पुऱ्याउनु होला।
I hope it's clear. हजुरलाई पनि क्लियर भएन?
म एकदम क्लियर भयो अब चाहिँ, म पनि सोचिरहेको थिएँ होइन होला लाइक केही टाइम भयो होला भनेर सोचिरहेको थिएँ। ओके, सो यो कुरा छँदैछ, म थोरै तपाईँलाई केही क्वेसनहरू चाहिँ सोध्नेछ, त्यो सर्ट सर्ट क्वेसनहरू चाहिँ तपाईँले एन्सर दिनुपर्ने छ होइन। यो चाहिँ अहिले रिसेन्ट अब हुन्छ नि लाइक रिसेन्ट अहिले पछिल्लो समय जोसँग तपाईँलाई एकदमै काम गर्नु छ, लाइक ऱ्यापिड फायर तर not exactly rapid fire, यो चाहिँ होइन तपाईँले एन्सर दिन लाग्छ ल, किन पनि भन्न सक्नुहुन्छ होइन। सो रिसेन्ट एक्टरहरू जो अहिले भनौँ न नम्बर 1 नम्बर 2 नम्बर 3 भनेर जसले भनिराख्नुहुन्छ नि त, मेल एक्टर जोसँग तपाईँलाई एकदमै स्क्रिन सेयर गर्न मन लागेको छ त्यस्तो छ कोही?
न्यू कमर भन्दा पनि I really want to work with Saugat Malla दाई। सौगत मल्ल।
सो होप हामी फ्युचरमा देख्न पाऊँ यो तपाईँहरूको केमिस्ट्रीलाई होइन। वान फिल्मी कपल जो देखेर चाहिँ एकदमै लोभ लाग्छ तपाईँलाई, फिल्मको कपल?
लोभ लाग्दैन, तर I really like Nishchal Dai and Swastima.
ओके, उहाँहरूको केमिस्ट्रीलाई होइन।
Yes.
एउटा नेपाली मुभी जसको रिमेकमा तपाईँलाई काम गर्नु मन छ?
रिमेक सानो संसार।
सानो संसारको रिमेकमा, वाउ, त्यो राम्रो हुन्छ होला। एक्टरमा को हुँदाखेरि चाहिँ बेस्ट हुन्छ?
गर्नु हुँदैन, गर्नु हुँदैन।
ओके, नेपाली एक्टर जसको लाइफ तपाईँलाई एक दिन बाँच्न मन छ?
Oh my God, मलाई कस्तो नाम नआएको। राजेश हमाल।
ओके, नेपाली एक्टर जसको घरमा तपाईँलाई भनौँ न लाइक घर भिजिट गर्नु मन छ, होम भिजिट गर्नु मन छ, तपाईँले गर्नुभएको छ?
राजेश हमाल।
ओके, उहाँकै होम भिजिट गर्नु मन छ र मधु भाउजूको चिया, हातको चिया खान मन छ सायद होइन।
Yes.
ओके, यस र नोमा मात्र है त। मुभी हेर्दा हेर्दै अल्छी लागेर कहिले काहीँ बाहिर निस्किनु भएको छ?
Yes.
निस्किनु भएको छ। प्रेस मिटमा क्वेसन, लाइक क्वेसनहरू आइरहेको हुन्छ होइन, क्वेसन सोधेर एकदमै रिसाउनु भएको छ, तर जुन चाहिँ रियाक्ट तपाईँले गर्नुभएको छ Press मिटको क्वेसन सोधेर तपाईँलाई रिस उठ्दैन?
No.
प्रेस मिटको कहिलेकाहीँ एकदमै वेयर क्वेसनहरू पनि आइरहेको हुन्छ होइन, सबै राम्रो हुन्छ भनेर कुनै त्यस्तो
त्यो म I think आन्सरमै भनिदिन्छु। मलाई रिस उठ्ने त त्यस्तो भएको छैन, but
तपाईँलाई यस्तो कुनै question याद छ? यो ओके, सो यो चाहिँ क्वेसन यहाँ छ भने त्यस्तो कुनै क्वेसन याद छ, लाइक ओके यो क्वेसन किन भनेर, र एकदमै धेरै आना भन्ने बित्तिकै सोधिने क्वेसन
I think people ask मलाई चाहिँ टु पर्सनल क्वेसन्स। एउटै इन्टरभ्यूमा धेरै पर्सनल कुराहरू सोध्यो भने चाहिँ अलि अब कामभन्दा पनि धेरै पर्सनल क्वेसन सोध्यो भने चाहिँ अलिकति
जस्तै कुन चाहिँ क्वेसन चाहिँ एकदमै धेरै ओके यो क्वेसन भयो भन्ने त्यस्तो छैन, जे सोद्धा पनि ओके मलाई ठिक छ भने होइन।
छैन।
फ्यानको प्रोफाइल चेक गर्नुभएको छ कि भएको
फ्यानको yes, all yes, every time, yes, of course, regularly.
छैन? स्टक गरिराख्नुहुन्छ? chat गर्नुभएको छ कि छैन? Nepali त्यस्तो कुनै सेलिब्रेटी जसलाई तपाईँले फलो गर्नुभएको छैन तर प्रोफाइल हेरिराख्नुहुन्छ, लाइक हेर्नु भएको छ कि छैन?
I think I follow, no.
त्यस्तो छैन होइन। यो चाहिँ स्किप कमेन्ट्स एन्ड लाइक होइन, तपाईँले त्यस्तो कुनै पोस्ट अब सोसियल मिडियामा तपाईँ पनि एक्टिभै हुनुहुन्छ, देखिरहेको हुन्छ होइन, तर त्यति विधि पनि एक्टिभ लाइक नर्मली जसरी एक्टिभ भइराख्नुहुन्छ होइन, तर पनि अब सोसियल मिडियामा आउँदाखेरि स्किप कमेन्ट्स, स्किप त्यो पोस्ट देख्यो भने तपाईँ स्किप गर्नुहुन्छ कि कमेन्ट गर्नुहुन्छ कि लाइक गर्नुहुन्छ है त?
मैले धेरै लाइक गर्छु।
होइन, म तपाईँलाई भन्ने छु के के कस्तो हुन्छ।
Oh, okay.
TikTok भिडियोजहरू देख्यो भने चाहिँ के गर्नुहुन्छ? कमेन्ट, लाइक या सेयर या skip
Just watch and like, watch and like.
हेर्नुहुन्छ? आना शर्माको लभ एफेयरको न्युज आयो भने के गर्नुहुन्छ?
पढ्छु, इग्नोर गर्छु।
स्किप गर्नुहुन्छ होइन।
Skip. Oh wait, के हो skip?
अनमोलको फन्नी फेसवाला Comment like
Like okay, skip comments, like okay.
हेर्नुहुन्छ अनि गर्नुहुन्छ, कमेन्ट चाहिँ गर्नुहुन्न।
No, never.
अनमोलको फन्नी फेसवाला फोटो आयो भने के गर्नुहुन्छ? फोटो देख्नुभयो भने
Like
हाहा रियाक्ट गर्नुहुन्छ कि?
हा।
पिएम, अब हाम्रो नेपालको पिएमको स्पिच आयो भने चाहिँ के गर्नुहुन्छ?
सुन्छु।
सुन्नुहुन्छ, किनकि उहाँको एकदमै फन्नी स्पिचहरू भन्ने एकदमै आइरहेको हुन्छ होइन। सो डोनेसनवाला पोस्टहरू देख्नुभयो भने के गर्नुहुन्छ?
कमेन्ट गर्छु, लाइक गर्छु।
सोसियल मिडिया, ओके, सो यति छ होइन। सोसियल मिडियामा चाहिँ एकदमै धेरै के चिज चाहिँ तपाईँलाई भनौँ न, ओके सोसियल मिडिया के को लागि एकदम धेरै युज हुन्छ तपाईँको?
सोसियल मिडिया चाहिँ
एकदमै धेरै के के चाहिँ युज गर्नुहुन्छ या के को लागि चाहिँ युज गर्नुहुन्छ नि, ओके यो हेरिरहेको छु भनेर एकदम धेरै समय चाहिँ केमा बिताउनुहुन्छ?
इन्स्टाग्राम, युट्युब, म फेसबुक त्यति चलाउँदिनँ। अनि सफारी। सफारी चाहिँ अब म अलवेज जे नथाहा पाए पनि म जहिले गुगल गरेर आउँछु के हो भनेर। So Instagram, YouTube and Safari.
Okay, इन्स्टाग्राममा चाहिँ कस्तो कस्तो त्यो एकदमै त्यो रेस्पोन्सहरू या त्यो डिलिट गर्ने, ब्लक गर्ने कतिको हुन्छ तपाईँको फ्यानहरूलाई?
I don't really care होइन। I mean, I don't care भन्दा पनि त्यसरी एटिट्युडमा पनि भनेको होइन, तर I think यो फिल्डमा आएपछि राम्रो भन्नेहरू पनि हुन्छ, नराम्रो भन्ने पनि हुन्छ र I think I'm here, I'll take both हुन्छ नि।
नराम्रो हुन्छ।
म दुवै लिन्छु, म दुवै सुन्छु र मलाई त्यो अफेक्ट त्यस्तो के गर्दैन। र कोही कोही मान्छेहरू छ मैले ब्लक गरेको छु, किन एकदमै नराम्रो, एकदमै नेगेटिभ, एकदमै त्यो नेगेटिभ हुनेहरूलाई चाहिँ I block them sometimes. तर एउटा राम्रो कन्स्ट्रक्टिभ क्रिटिसिजम दिनेहरूलाई चाहिँ I read their comments अनि लिन्छु, त्यति हो।
ओके, कुनै त्यस्तो मोमेन्ट छ म नो लाइक रिग्रेट भएको, या रिग्रेट भन्नाले रिग्रेटै होइन तर कहिले होइन म किन आएँ यो इन्डस्ट्रीमा, म मुभी गर्दिनँ, या त्यस्तो कुनै त्यस्तो पोइन्ट छ?
छैन, छैन, एकदमै भेरी मच।
त्यस्तो गर्नुभएको छैन। ह्याप्पी हुनुहुन्छ आफ्नो काममा होइन? सो मुभीहरू कतिको अपडेट हुनुहुन्छ, मुभीहरू कतिको हेर्नुहुन्छ नेपाली फिल्महरू यो बिचमा?
नेपाली फिल्म अहिले I've been wanting to watch Bulbul, Captain, The Breakup, तर मैले कुनै हेर्नु पाएको छैन because I've been one weekसम्म म फ्लू, मेरो अहिले स्वर पनि अहिले केटा जस्तो आइरहेको सुनिरह होला, तर I've been down with flu, but I want to watch these movies, Breakup, Bulbul अनि Captain.
Okay, so hope तपाईँले हेर्नुन्जेलसम्म हलमा पनि त्यो फिल्म अहिले पनि चलिरहेको छ, हेर्न जानु होला।
हजुर,
कस्तो लाग्यो तपाईँले हामी रेस्पोन्स दिनु होला।
of course, of course.
Thank you so much तपाईँलाई।
Thank you so much, thank you so much.
र केही छ अन्त्यमा? र म्यान फ्रम काठमाडौँ रिलिज हुँदैछ, सो हामीले कस्तो क्यारेक्टरमा तपाईँलाई देख्न पाउँछौँ र के कस्तो छ अन्त्यमा?
चैत 1 गते। मैले चाहिँ एउटा सोसल वर्कर र लभ इन्ट्रेस्ट भएर खेलिरहेको हुन्छु र यो मुभीमा चाहिँ एउटा आधा नेपाली मूलको अमेरिकनको केटाको बारेमा प्रस्तुत गरिएको छ, जो चाहिँ सत्यको खोजीमा हुन्छ र नेपाल आएपछि चाहिँ मैले उसलाई हाम्रो एउटा नेपालको संस्कृति बुझाउन खोज्छु। र मेरो क्यारेक्टर चाहिँ एकदमै लभ इन्ट्रेस्ट भएर मात्रै होइन, एउटा एकदमै इन्सपायरिङ क्यारेक्टर पनि प्रस्तुत गरिरहेको छु। र the man from Kathmandu Chait 1 गते मार्च 15 रिलिज हुँदैछ, प्लिज हेरिदिनुहोस् होला र नेपाली मुभिज प्लिज सपोर्ट गरिदिनुहोस् होला।
ओके, तपाईँलाई पनि एकदमै धेरै शुभकामना, बधाई, best wishes, एकदमै राम्रो रहोस् र हामी पनि एकदमै कुरिरहेको छौँ तपाईँको यो फिल्म हेर्नको लागि।
Thank you so much, thank you so much, thank you,
Thank you so much तपाईँलाई समयको लागि।
thank you so much.